पूर्वराजा ज्ञानेन्द्र शाह मठ मन्दिरको भ्रमणमा देशभर निस्कने गरेका छन्। देशका विभिन्न शक्तिपीठमा पुग्ने गरेका पूर्वराजा ज्ञानेन्द्र विरलै मात्रामा अभिव्यक्ति दिने गर्छन्। तर उनले दिने प्राय अभिव्यक्ति भने राजनीतिक प्रणाली र देशको उन्नति हुन नसकेको भन्ने गुनासो प्रेरित हुने गर्छन्।
उत्पीडनको गुनासो कहिलेसम्म सुन्ने? पहिले अन्याय अत्याचार मुक्त गरिदेऊ। अनुहार फेरि फेरि षड्यन्त्र नगर। त्यस्ताको चालबाट आफूलाई बचाइदेऊ।
ज्ञानेन्द्रले कम बोल्ने तर बोल्दा देशको स्थिति बिग्रिएको भन्ने गरेका छन्। केही समय पहिले भुटान भ्रमणमा भव्य स्वागत पाएपछि नेपाल फर्कदा उनले आफूलाई भुटानले गरेको सम्मान सबै नेपाली जनतालाई नै गरेको भन्दै उनले भ्रमणबारे बोलेका थिए।
त्यो निजी भ्रमण थियो। त्यहाँका राजपरिवार र भुटानी जनताले मलाई दर्शाएको स्वागत, सम्मान, मित्रता मैले के ठानेको छु भनेदेखि त्यो नेपाल र नेपालीलाई गरेको हो भनेर मैले ठानेको छु।
देशका विभिन्न क्षेत्रमा पुग्ने गरेका उनले राजनीतिक प्रणाली र देश बिग्रिएको भन्दै एकताको आह्वान गर्ने गरेका छन्। पछिल्लो समय उनले आफ्नो दौडधुपलाई थप सक्रिय बनाइरहेका छन्। भारत भ्रमणको महत्व के? पूर्वराजा भारत भ्रमणमा पटक पटक निस्कने गरेका छन्। ज्ञानेन्द्रले भारत जाँदा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गर्ने गरेका छन्। योगी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका अत्यन्तै ठूला विश्वासपात्र हुन्। मोदीको दल भारतीय जनता पार्टीले आफ्नो प्रभाव विस्तार आक्रामक पारिरहेको छ। हिन्दुत्वको नारासहित अघि बढिरहेको भाजपाले दिल्लीमा समेत 27 वर्षपछि 2/3 बहुमतसहित जित हासिल गरेको स्थितिमा पूर्वराजा ज्ञानेन्द्रले योगीसँग भेट्नुलाई समेत अर्थपूर्ण ढंगले हेर्ने गरिन्छ। यता भारतीय सरकारले नेपालको अहिलेको सरकारलाई हेर्ने नजरियाकै बीच पूर्व राजाले पुस 7 गते नेपालगञ्जबाट लखनऊ हुँदै उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई भेटेको बताइन्छ। लामो समयदेखि नेपालगञ्जमा बसेका उनी उतैबाट भारत पुगेका थिए। यसरी भारत आउजाउ गरिरहने पूर्वराजा ज्ञानेन्द्रको यो सक्रियतालाई अर्थपूर्ण मानिएको छ। भारतको उदयमान नेता र भावी प्रधानमन्त्रीको रूपमा कहलिएका आदित्यनाथसँग ज्ञानेन्द्रको तारन्तारको भेटले समेत चर्चा बटुल्ने गरेको छ। उसो त उनको सक्रियतालाई नेपालमा दलहरूले दुत्कार्ने गरेका छन्। सक्रिय राजनीतिमा आउन चुनौती समेत दिने गरेका छन्।
कुनै कोणबाट पनि हेर्दाखेरि पनि राजतन्त्रको औचित्यता पुष्टि गर्न सकिँदैन। त्यसो हुनाले यहाँ राजतन्त्रको बारेमा कुरा उठाउनु भनेको असान्दर्भिक, बेमतलबको कुरा हो। यदि राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने, मुलुक राम्ररी चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ, जनताको बिचमा भिजे हुन्छ, चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ।
माधव नेपाल जस्तै एमाले नेता रघुजी पन्त पनि ज्ञानेन्द्रलाई दुई पटक राजा बनिसकेको भन्दै तेस्रो पटक राजा बन्ने प्रयास नगर्न चेतावनी दिनेमा पर्छन्।
ज्ञानेन्द्र दुईचोटि राजा हुनुभयो, तेस्रोचोटि राजा हुने प्रयत्न नगर्नुहोस्। ऋषिकेश शाहले एउटा चाहिँ संस्मरण सुनाउनुहुन्थ्यो कि एक दिन यसो दाजुभाइहरू परिवारहरू बसेर यसो अलिअलि पिरहेको बेलामा दाजुभाइको के कुरामा पर्यो, ज्ञानेन्द्रले चाहिँ के फुर्ती लाग्यो तिमीभन्दा अगाडि म राजा भएको हुँ भनेर भनेपछि अनि वीरेन्द्रले गएर ज्ञानेन्द्रको कठालो समातेका थिए भनेर ऋषिकेश शाहले कहीँ सुनाउनु भएको थियो। उहाँलाई चाहिँ रानीले भने भनेर मैले के भनेको भन्दाखेरि दुईचोटि राजा हुनुभयो पुग्यो, तेस्रोचोटि राजा हुने प्रयत्न नगर्नुहोस्।
प्रधानमन्त्री केपी ओली पनि राजतन्त्रबारे खास सुन्न चाहन्नन्।
राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू।
प्रधानमन्त्री ओली पूर्व राजाप्रति गरमागरम सुनिने पात्रमा परे पनि कतिपयले भने उनलाई राजावादीको आरोप समेत लगाउने गर्छन्। यस्तै ज्ञानेन्द्रले नै अयोग्य घोषणा गरेर बर्खास्त गरेका कंग्रेस सभापति शेरबहादुर देउवा पनि नेपालमा राजतन्त्र फर्कन सम्भव देख्दैनन्।
बहुदलीय व्यवस्था मात्रै होइन, हुँदा हुँदा राजा नै गए। अब त्यो राजा पनि मरे, उनका छोराछोरी सबै मरे। अर्को राजा आएपछि त झन् ऊ चाहिँ त बाफ्रे हो। उनी पनि अहिले चाहिँ नि टिक्न सकेर हट्नु पऱ्यो उनले पनि।
यसरी राजनीतिक रूपमा चेपुवामा पर्ने राजतन्त्रबारे संस्कृतिविद जगमान गुरुङ भने नेपालीमा चेत खुल्दा राजतन्त्र फर्कन सक्ने जिकिर गर्छन्।
अरू बौद्ध धर्म, भगवान शाक्यमुनि बुद्ध, राम, सीता, रामायण संस्कृति नेपालको पनि त्यही हो, थाइल्यान्डको पनि त्यही हो। तर थाइल्यान्डमा राजतन्त्र छ, नेपालमा राजतन्त्र छैन, फरक त्यति भयो। तर यदि राजाले बुद्धि पुर्याउन सक्यो भने, हु is who भन्ने मान्छे चिन्न सक्यो भने, नेपालीहरूको पनि चेत खुल्यो भने नेपालमा फेरि पनि राजतन्त्र फर्कन सक्छ।
नेपालमा राजतन्त्र बारेका विभिन्न चर्चा चल्ने गरेका छन्। राप्रपा घोषित रूपमै राजसंस्थाको वकालत गर्ने गर्छ भने अन्य दलहरू अब राजतन्त्र फर्कन असम्भव भन्छन्। यसरी दलहरूले नै पूर्व राजाको सक्रियतालाई संविधान र कानुन बाहिर जान नहुने भन्दै राजनीतिक चेतावनी दिने गरेका छन्। तर ती चेतावनीका बीच पूर्व राजाले शालीन ढंगले शक्तिपीठहरूमा गर्ने भ्रमणले मुलुकको राजनीति भने गरमाएको छ। दलहरू किन सशङ्कित? पूर्व राजाको कुनै अभिव्यक्ति आउने बित्तिकै त्यसले तरङ्ग पैदा गर्ने गरेको छ। खास गरी राजनीतिक दलहरू उनको अभिव्यक्ति सुन्ने बित्तिकै तर्सने गर्छन्। राजकाज छोडेर सामान्य नागरिक जस्तो जीवन बिताइरहेका पूर्व राजासँग किन दलहरू आत्तिन्छन्, सन्देहपूर्ण देखिन्छन्। आफ्नै कारणले पनि दलका नेताहरू पूर्व राजासँग मनोवैज्ञानिक रूपमा त्रसित छन्। राजतन्त्र फ्यालेर मुलुक गणतन्त्रमा गएको लामो समय बित्दा पनि नागरिकले व्यवस्था परिवर्तन भएको महसुस गर्न पाएका छैनन्। सत्ता, भ्रष्टाचार, सेटिङ, आसेपासे र आफन्तहरूकै उदार र व्यवस्थापन भन्दा पर दलहरू जान सकेका छैनन्। आफ्ना यस्ता कमी कमजोरीहरूलाई राम्रोसँग बुझेकै कारण पनि पूर्व राजाले सास फेर्दा पनि तर्सने अवस्थामा अहिले दलहरू छन्। पोखरा भ्रमणमा पूर्व राजा। पूर्वराजा ज्ञानेन्द्र शाह यति बेला पोखरा भ्रमणमा निस्किएका छन्। रूपाकोट रिजोर्टमा बास बसेका पूर्वराजा 2 साता पोखरामै रहने भनिएको छ। उनले पोखरामा राजावादीसँग भेट्ने र विभिन्न शक्तिपीठहरूको भ्रमण गर्ने कार्यतालिका बनेको बताइएको छ। पोखरामा उनलाई पञ्चेबाजासहित भव्य स्वागत गरिएको थियो। पूर्वराजाले देशका विभिन्न क्षेत्रमा यस्तो स्वागत पाउने गरेका छन्। शक्तिपीठको भ्रमणबाटै जनधारणा बुझिरहेका पूर्वराजाको पछिल्लो समयको सक्रियता थप बढेको छ। यसले पनि उनको देश दौडाप्रति विभिन्न शङ्काहरू गर्ने गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।